2080 सालको पार्सियल इक्जाममा टियुद्वारा बीएड सेकेन्ड इयरलाई सोधिएको Expanding Horizon in English, English Education 422 major सब्जेक्टको प्रश्नपत्र यस प्रकार रहेको छ, जसको पूर्णाङ्क 100 र टाइम 3 आवर्स रहेको छ। यहाँ तीनवटा ग्रुपहरू रहेका छन्। Group A 20 mark, group B 56 mark र ग्रुप सी 24 मार्क्स रहेको छ। ग्रुप एमा दुईवटा प्यासेजहरू दिएको छ। प्यासेज ए पढी 10वटा प्रश्नको उत्तर दिनुहोला र प्रत्येक प्रश्नमा 4वटा अप्सन दिएको छ, तीमध्ये बेस्ट अप्सनमा टिक लगाउनुहोला। त्यस्तै गरी बी पनि प्यासेज नै दिएको छ, राम्रोसँग अध्ययन गर्नुहोला र बीसँग रिलेटेड क्वेसन नम्बर 11 देखि 20 सम्म दिएको छ र बेस्ट क्वेसनहरू पढी बेस्ट अप्सनमा टिक लगाउनुहोला। Group B marks 8 into 7 equal to 56। Question number 1, धर्म मान्छेको लागि आवश्यक छ, व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 2, कपिराइट रेगुलेसनका बारेमा लेख्नुहोस् र यो गुड ब्याड के हो लेख्नुहोस्। Question number 3, discuss how the problem of Nepali women are link with the speech of Hillary made in Beijing, China. Question number 4, I wanna be yours भन्ने पोएम पोस्ट मोडर्न लभ हो भन्ने बारेमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 5, कुनै तीनवटामा नोट लेख्नुहोस्। A imperialism, B colonialism, C caste and tribes. Question number 6, wisdom is daughter of एक्सपिरियन्सलाई व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 7, टेक्नोलोजीको मिसयुजले विनाश निम्ताउँछ भन्ने सन्दर्भमा व्याख्या गर्नुहोस्। क्वेसन नम्बर 8, युद्ध र यसका परिणामहरू बारेमा एउटा न्युज पेपर आर्टिकल लेख्नुहोस्। Group C marks 2 into 12 equal to 24। Ecological balance भनेको के हो, यो किन आवश्यक छ, यसका बारेमा व्याख्या गर्नुहोस्। Question number 10, English language global communication हो तर लोकल लेभलमा पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरामा तपाईँ के सहमत हुनुहुन्छ? तपाईँको धारणा स्पष्ट लेख्नुहोस्। बीएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले प्रिपरेसन राम्रो गरी फाइनल इक्जामको प्रिपरेसन राम्रो गर्नुहोला।